निशाने भालु खलो सबै चारेको मान्छे हो यो।
होइन त्यही त, अब तपाईँले आउनुपर्छ भने तपाईँले भन्नु नि ठुलो कुरा भयो नि त। यहाँ त हेरेर हाँस्ने छ र धेरै
त्यही त है, त्यो हाँस्ने त आफ्नो ठाउँमा छ नि, तर मान्छेले याद नगर्ने।
याद नगरे होइन, त्यही त भनेको त। अब मान्छेले गरेर नगर्ने हुन्छ नि। अब अहिले चाहिँ याद भयो।
हिजोको चाहिँ जुन अवस्था देख्यो बाढीको, त्यसले गर्दाखेरि चाहिँ मन अलिक थामिएन।
दिनमा 2 घन्टा चाहिँ डेली दिनुहोस्, अनि शनिबार र मङ्गलबार चाहिँ कन्टिन्यू त्यो काम।
के चाहिँ? ए
किनभने यहाँको फेरि बासिन्दाले भन्नुहुन्छ, उपभोक्ताले भन्नुहुन्छ यो त केही पनि होइन भन्नुहुन्छ कि।
ए है, हिजोको
हजुर, केही होइन भनेपछि त यहाँ त पीडा त धेरै नै रहेछ।
दर्शकहरू नमस्कार। अहिले म फेरि यहाँ आइपुगेको छु धरान 10 नारायणपथ ट्रेनमा र यहाँ अहिले श्रमदाताहरू आउनु भएको छ। करिब करिब 10 जना जति हुनुहुन्छ आज बिहानै। आज तपाईँहरू यति नै हो अहिले? यति नै हो तपाईँहरू?
होइन, आउँदै हुनुहुन्छ अहिले।
ए
अहिले हामीले सफा गर्ने भनेको होइन, गर्ने चाहिँ एकछिनबाट भनेको कि अहिले फेरि आइहालेपछि मन मानेन, अब फालिहालौँ न त भनेर
अँ हजुर अँ
सबजनाले चासो देखायो, देखाउनु भयो होइन, अनि गरिदिइहालेको नि।
अँ अँ
अनि आएर यो अवलोकन मात्रै गरेर गएर त
अब बिहान त सबैले हेरेछन् एक चरण होइन, होइन मा बिहान त सबले हेरेको रहेछ नि त।
भएन फेरि है। अँ ए अँ
यो अलिकति भएको चाहिँ
हिजो राति जुन गरेको थियो नि, त्यो राति जुन गरेको थियो नि, त्यो यही हो।
राति यही हो।
ए केही भएको छैन यसलाई?
यो त राति गरेको केही पनि भएन सर,
ढलाइ चाहिँ भएको छैन, माटो चाहिँ पुरेर, माटो चाहिँ पुरेर
माटो चाहिँ पुरेछ,
पुरेको मात्रै हो, माथिबाट बालुवाले।
किनभने राति बाढी आएको थियो होइन,
राति बाढी आएर खेती त भनेको पुर्ने मात्रै हो, ढलाइ केही पनि भएन,
कोर्ने मात्रै काम गर्यो।
रातिको त केही पनि भएन, पुऱ्यो मात्रै।
पुरेको मात्रै।
ए ल, राति जुन ढलाई गरिएको थियो त्यो चाहिँ जस्ताको त्यस्तै छ, मतलब पुरिएको मात्रै हो यो माथि बालुवा आएर, किनभने राति एकदमै राति पनि ठुलो पानी आएको थियो र त्यो पानीले कतै राति करिब करिब 8 बजेतिर जुन एक लेयरको ढलाई गरिएको थियो त्यो ढलाईलाई क्षति पुग्यो कि भनेको अहिले आएर हेर्दाखेरि त्यो जस्ताको त्यस्तै छ, अथवा भनौँ त्यसलाई क्षति भएको छैन। तर यहाँनिर चाहिँ अलिकति यो जुन घरको अगाडिको यो गेट देखिँदैछ यो ढलेछ। ओहो ल, यहाँ जुन फेन्सिङ थियो यो फेन्सिङलाई पनि यसरी चाहिँ क्षति पुगेको देखिन्छ त्यो होइन, जुन घेराबारा आफ्नो घर अगाडि चाहिँ फेन्सिङ लगाउनु भएको थियो उहाँहरूले, त्यो चाहिँ यसरी लडेको अवस्था छ। दर्शक महानुभावहरू, यता हामी देख्न सक्छौँ यो हिजो यहाँ तल नै लगाइसकेको थियो। नमस्ते दाई, अब यो निकालेर सरसफाइ हिजो राति, हिजो भनौँ न राति होइन, दिउँसोदेखि नै राति अबेरसम्म पनि गरेको छ। यता सोलिङ गरिसकेको ठाउँको अवस्था चाहिँ यस्तो रहेको छ। यसरी अहिले राति लडेको अवस्था छ दर्शक महानुभावहरू। यो के भने गेटै ठ्याक्कै यहाँ ढलेको रहेछ यो, किनभने राति आएको वर्षाले त्यो साइडको माटोहरूलाई बगाउँदै ढालेको अवस्था हो यो। हामी देख्न सक्छौँ यो पनि ठ्याक्कै यो यसरी अब लड्न लड्न आँटेको अवस्था छ दर्शक महानुभावहरू। यो सोलिङ भइसकेको थियो हिजो यहाँ, र आज यदि पानी हिजो नपरिदिएको भए आज यो सोलिङ भएको ठाउँमा सम्भवतः आज काम हुन्थ्यो भुइँ ढलाई, किनभने हिजो 4 बजीतिर
मैले दिनमा 2 घन्टा बरु गरौँ।
काम रोक्दाखेरि निकै माथिसम्म काम भइसकेको थियो। तर 4 बजे पछाडि एकदमै भीषण पानी पर्यो र बाढी आयो, जसले यहाँ भुइँ ढलाई भइसकेको पनि केही बगायो।
यो त ठुलो केही पो अट्दैन।
पर्दैन नि, अन्त सर्दो खोला जस्तै आएको थियो हिजो।
त्यही त, हामीले त अहिले धान मान्छे मलाई अहिलेसम्म थाहा थिएन यति ठुलो आउँछ भनेर।
अनि पानी त्यो माथि 16को त्यत्रो रोडबाट पुरै झर्छ त्यहाँ।
13, 16को सबै आउँदो रहेछ नि त पानी यता।
अनि यो चतरा लाइनको सबै आउँछ।
तर एउटा कुरो चाहिँ के हो भने अब यहाँ चाहिँ हिजो प्रत्यक्ष भयो नि, सबै वार्डको मान्छे चाहिँ देख्यो क्या, अब केही चाहिँ केही गर्नुपर्छ भन्ने थाहा भयो।
गर्नुपर्ने।
अनि पहिला पोहोर पनि यो पल्लो यो मेरो बहिनीको घर पर्छ यो पल्लो, त्यो घरभित्र पुरै पसेको थियो हो।
हजुर, बाढी।
हजुर, त्यत्रो ठुलो आउँछ यहाँ बाढी होइन।
ओहो,
यो त्यो पहिलादेखि नै यो त रहेछ नि त, तर कसैले चाहिँ वास्ता नगरे क्या।
हिजो
त्यही त,
टेक्निकल नै वास्ता नगरेको चाहिँ यो सुरुदेखि। यहाँ त अब मलाई थाहा छ त्यो शिवमार्ग त्यो मुनि यहाँ माथि छ नि स्कुलदेखि, त्यो त पानी बग्ने हो नि त, थाहा छ तपाईँलाई?
हजुर।
खोल्सा त्यहाँ स्कुल छैन एउटा, त्यो त पानी बग्ने कुलो हो त्यो।
थाहा छ नि,
त्यहाँ चाहिँ अहिले बाटो बनाएछ।
ए हो।
हामी आउँदाखेरि त्यो उताबाट रत्नचौकबाट आउँदाखेरि त आम्मामा यसो गरेर चढ्नु पर्थ्यो
ए
सर्दो खोला जस्तो बगिरहेको थियो। हिजो त म आउनु सक्दिनँ, घाममा त अलिक काम गर्न सक्दिनँ, आइनँ मैले।
हजुर।
हामी यहाँ।
म हिजो
ए तपाईँ होइन होइन केही छैन, त्यो त्यस्तो नि, यो त काम गर्नुपर्छ भन्ने होइन नि, तपाईँ आएर
होइन, घाममा त म अलिक चक्कर लाग्छ, टाउको दुख्छ र आउनु
ए
नआउनु होइन होइन, यहाँ त यहाँ
सक्दिनँ कि नत्र भने म पखुवा खोलादेखिको पुरा यो सर्दु खर्दु निसाने भालु खोला सबै चारेको मान्छे हो यो।
होइन। त्यही त, अब तपाईँले आउनुपर्छ भन्ने तपाईँले भन्नु नि ठुलो कुरा भयो नि त। यहाँ त हेरेर हाँस्ने छ र धेरै
त्यही त, राइट, त्यो हाँस्ने त आफ्नो ठाउँमा छ नि, तर म त पखुवा खोलादेखिको हो।
होइन, बुझेँ। त्यही त भने तपाईँ आएर आफूले नगरे हुन्छ क्या, तपाईँले म सक्दिनँ नभन्नु, आउने हेर्नु, गरेपछि मन परे गर्नु भन्नु, त्यो सामेल हुनु ठुलो कुरा हो नि त
हजुर, त्यो त हो कि, तर आएपछि फेरि त्यो त्यत्तिकै बस्नु पनि ठिक लाग्दैन नि त।
होइन। त्यो तपाईँले अहिले भनिसक्नु, तर आउनु चाहिँ आइदिनु, किन मान्छेले यसो हेर्छ नि तपाईँको त, ए उहाँ पनि आउनुभएछ यस्तो यस्तो।
आएपछि फेरि त्यसै बस्नु मन लाग्छ।
अब हामी चाहिँ आइदिनुपर्छ, गरिदिनुपर्छ।
होइन, आज छैन के हो
किन
समाचार?
अनि यस्तो छ, कसरी आउनु अहिले आएर के गर्ने, फेरि लग्यो भने
यो सोलिङ त गर्दा हुन्छ नि।
होइन, उठाउँदैछ ऊ देख्नु भएन त्यो। यो चाहिँ यहाँ हाम्रो त्यो यिनीहरू चाहिँ कमान्डो टिम हो, जति पनि आउँछ उनीहरू, त्यो बालुवा सबै हटाउँछ अहिले। काम त हुन्छ नि, तर जस्तो त्यो हाम्रो जुन तपाईँ हामी आएर जुन हुइम हुन्छ नि,
मैले यहाँको कमजोरी देखेको छु, यो जेसिबीले नभत्ताउनु पर्छ क्या, यहाँबाट सबै पानी त उता गयो आफ्नो बाटो।
जेसिबीले, तपाईँले जेसिबीले अब एउटा एउटा त डिफेक्ट देखिन्छ, जेसिबीले नहटाएको भए त यति छिटो काम हुँदैन थियो नि त।
त्यो होइन भनेको मात्रै यसलाई जोगाउनु पर्छ क्या,
अब कुन चाहिँ
ए उहाँले भन्नुको यो पुरानो ड्रेन।
यसलाई चाहिँ जोगाइदिनु पर्छ। यहाँ हेर्नुहोस् न, यहाँबाट गयो नि त पानी त।
यो
अब अझै यो त भर्खर सुरुवात छ, उँभो गर्दाखेरि चाहिँ यो जोगाइदियो भन्नुपर्छ कि पानी पऱ्यो भने यो। हजुर,
तर त्यस्तो होइन नि दाजु, यसले कहाँ थेक्दो रहेछ र? थेक्दैन, पानी त जसरी पनि जान्थ्यो।
हिजोको त थेकेन, हिजोको त अनि पुरा यो त सर्दो खोलै बगाइथ्यो त।
तपाईँले त्यो त्यसरी उनी राख्थ्यो नि यहाँ त, के अरे
सानोतिनो त तपाईँको यसरी यो जोगाइदियो भने यहाँबाट आफ्नो बाटोमा हिँड्छ नि त,
होइन, थोरै पानी आउँदा चाहिँ त्यस्तो हुने रहेछ, तर
ठुलोमा त नथेक्ने।
हिजोको त अनि तपाईँले हेर्नुभयो,
हिजो त्यत्रो
हिजोको त हेरेको नि, सर्दो खोलै पुरै मान्छे बगाइरहेको थियो त।
तपाईँको यहाँ त्यत्रो पानी ठुलो परेकै होइन, मासतिरको पानी सारा त्यो ड्रेनहरूको पानी आउँदो रहेछ।
यहाँ त एक घन्टा पनि भएन जस्तो लाग्छ। म त्यहाँ घरबाट आएर लुगा फेरेर आएर यसो आएको मात्रै एकछिनमा त यहाँ आउँदा त पानी त गुटुङ्गो आइगयो। त्यो छाता राख्नु कि नराख्नु भयो मलाई यहाँ, त्यति छिटो आयो।
मान्छे पुरा बगाइरहेको थियो, सामानहरू जोगाइरहेको
अनि ठुलो थियो हिजोको त त्यो चाहिँ
थियो, उँभोबाट आएको के त्यो भल।
सबै माथिको भल आउँदो रहेछ।
सबै माथि देखियो होइन। यो चाहिँ हुने कुरा अहिले देखियो, अब चाहिँ सबैले त्यसलाई कुरा याद गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
यो त पहिलादेखि नै हो नि, अब यो घरभरि पुरो यताको घरभरि पानी भरिएको हिजो पनि भन्दै गरेको थिएँ मैले, मेरो टोइलेटमा भरियो, मेरो घरभित्र पस्यो भन्ने हिजो पनि भन्ने सुनेको थिएँ मैले।
हजुर।
पहिलादेखि नै हो नि यो हुन त, तर मान्छेले याद नगर्ने।
याद नगरे होइन, त्यही त भनेको त।
हजुर,
अब मान्छेले गर्ने र नगर्ने हुन्छ नि। अब अहिले चाहिँ याद भयो, ठुलो मन
थाहा भयो, पहिले यहाँकोलाई मात्रै थाहा थियो भने अहिले चाहिँ अब सबैलाई थाहा भयो क्या
सबैलाई थाहा भयो।
सबैलाई थाहा हो।
होइन। भिडियोहरू बन्यो,
अनि अब भिडियो सबै थाहा भयो।
अब रिपोर्ट जाँचले गऱ्यो गरेन है,
भिडियोबाट सबैले थाहा पाउनुभयो।
अब त्यो जुन त्यो पुल अब माथि चतरानीको त्यो बाटो बन्नु छ, त्यो पानी घट्छ क्या।
हटिहाल्छ नि।
त्यो चतरानीको पानी चाहिँ यहाँ आएको सबै पानी। अनि अब त्यहाँको मान्छेले पनि हो रहेछ भन्ने बुझ्यो क्या, जुन त्यहाँको मान्छे थियो नि, हो रहेछ हामी बाटो
अहिले त अब मैले यसो हेरेको यो पहिलाको भन्दा तिन गुणा ठुलो बन्दैछ अहिले।
यहाँ
ड्रेन
अहिले नयाँ मैले यसो अनुमान गरेको माथि।
होइन नि, त्यो त अहिले साइन्टिफिक ठुलो पनि छ, 3 गुणा ठुलो यता पनि बन्छ नि त फेरि, यो साइडमा पनि बन्छ अलिक ठुलो।
हजुर, यसै पाला बन्छ,
अनि अब यो सक्छ नि बन्छ,
बाटो चाहिँ सानो हुन्छ दुईपट्टि बनाएको,
बाटो सानो हुँदैन, 36 फिटको बाटो नापेर बनाएको छ,
36 त के 50कै भनेको छ नि। अब अलिकति यो समाधान अब धेरै बिग्रिने हुँदाखेरि 36 चाहिँ कायम गरेको छ, नत्र 50कै भन्नु पाउँछ।
50 चाहिँ
50 त यही हो होइन।
अध्यक्षले पनि भन्नु
यस्तो नि, यो त सानो रुट हो क्या, तपाईँ यो कसले
50 चाहिँ यो घरले गर्दाखेरि हो।
जमिन
के बनायो त्यो बेग्लै कुरा हो। बाटो ठुलै बनाउँदैमा केही पनि हुनेवाला छैन
फेरि यस्तो क्या, त्यो घर चाहिँ अब यो बाटोले पनि 50ले जाने भयो, उता त्यो पुतल लाइनको बाटोले पनि 50 जाँदा त
जानु
होइन।
सकिने।
यो त फेरि सुन्नु न सुन्नु, बाटो पनि त तपाईँले के चाहिँ याद गर्नु, यो त्यहीँ हो नि त, ऊ त्यहीँ हो।
बिजोग हुने रहेछ नि त्यो घर त।
कुनै सर्ट ठुलो हाइवे रोड छिर्ने भए त ठिक।
होइन, यो चाहिँ रिङ रोडको कन्सेप्ट हो क्या दाइ, पहिलेदेखि नै 50को माथि जुन आएको छ नि, माथि
यो
माथि त्यो
रङ्गशाला अगाडिको बाटो चाहिँ जनपथको बाटो, यो चाहिँ रिङ रोडको कन्सेप्ट हो क्या दाइ यो।
जनपदको बाटो त्यसले गर्दा
कन्सेप्ट त हो नि त, त्यतिखेर याद गरेन कसो बाटो बनाउनु थियो, अहिले कन्सेप्ट बनाएर भयो त।
होइन, पहिलेकै हो, अब त्यो त्यस्तै हो त्यो।
अरूबाट त यहाँ सक्थ्यो होला, त्यो घरले चाहिँ अलिक डर लाग्यो कि।
त्यो घर अनि दुईतिरबाट काटिने हुँदा एकतिर मात्र होइन क्या फेरि।
हजुर,
अब उता पुतली लाइनको 50 फिट त बन्दैछ।
खै त्यही 50 फिट मान्दैन, बनाउनु के गर्नु? मेरै छ 50 फिट बन्दैन। हामीले अब मेरो चाहिँ देख्छ यो काटिन्छ, काटोस् भनेको बनाउँदैन।
ए त्यता त तपाईँ हो नि त संयोजक होइन?
अन्त संयोजकै मै हो, बनाउनु भनेको मान्दैन, अब के गर्नु? त्यहाँ नबनाऊ भनेपछि यहाँ त किन बनाऊ भने हामी पनि अचम्मै लाग्छ नि।
ल त्यसमा यहाँको अवस्था यस्तो छ अहिले। एकछिन दाईहरूको भलाकुसारी हामीले सुन्यौँ र हिजोको राति आएको पानीले यो भत्काएको अवस्था छ। यता अब घरहरूलाई अलिकति जोखिम पनि बनायो, किनभने निरन्तर यो फेरि बलौटे माटो छ, हामी देख्न सक्छौँ होइन। र यो चाहिँ पानी परिरह्यो भने त्यो चाहिँ भत्किँदै भत्किँदै जान्छ। जस्तो यो घरको गेटै पनि लडिसक्यो। अहिले यता यो बाटोको पश्चिमतर्फको घर भएका परिवारहरूलाई ओहोरदोहोर गर्न, आवतजावत गर्न निकै नै कठिन छ, किनभने यो ड्रेन सामान्य अब उफ्रेर नाङ्न सकिँदैन। यो ड्रेनलाई जसरी उफ्रेर नाङ्न सकिँदैन। र जस्तो यो घरको अब मानिसहरू कताबाट आउने होइन, यो गेट पनि उहाँहरूको लड्नै लागिसक्यो यहाँनिर होइन। उहाँहरूलाई निकै नै ओहोरदोहोर गर्न निकै नै गाह्रो छ अहिले। र यतापट्टि चाहिँ हाम्रा श्रमदाताहरूले यो बालुवा जति थुप्रिएको छ यहाँ माथि बगेर आएको त्यसलाई निकाल्दै हुनुहुन्छ। हिजो राति यहाँनिर भएको थियो ढलाई। हिजो रातिको दृश्य पनि तपाईँहरूले देखिसक्नु भएको छ। दर्शकहरू, हामीले प्रसारण हिजो रातिसम्म पनि श्रमदाताहरू यहाँ बसेर होइन काम गर्नुभएको थियो र अहिले उहाँहरूले कुन अवस्था छ त्यो हामी देख्न सक्छौँ। सबै बालुवा थुप्रेको यो राति।
यता सर पनि फाल्नु पर्छ, त्यो जोइनदेखि त फाल्नै पर्छ है। त्यो त तपाईँको कहाँदेखि भने यहाँदेखि फाल्नुपर्छ, त्यो जोड्नुपर्छ नि।
कुमार भाइ के छ, आज बिहानै आइयो?
हजुर दाइ, बिहानै आयो।
हिजोकोले मन थामिएन होला, के भयो कसो भयो भन्ने भयो होला।
हजुर दाइ, म यहाँ चाहिँ अस्ति 2 दिन भयो होला है, अस्ति पहिलो शनि म आएकै थिइनँ, अलिक बिस्तारै आउँला भन्ने थियो मेरो सोच। तर हिजोको चाहिँ जुन अवस्था देख्यो बाढीको, त्यसले गर्दाखेरि चाहिँ मन अलिक थामिएन। मलाई आवश्यकता नै यतिखेर चाहिँ श्रमदाताहरूको आवश्यकता खाँचै परेको जस्तो मलाई फिल भयो। अनि त्यही भएर म चाहिँ आज मेरो कामलाई थाती राखेर।
हाम्रो कुमारजी, हामी दुर्गापथबाट आउनुभएको, उहाँको टेम्पो व्यवसाय छ, उहाँ टेम्पो चलाउनुहुन्छ, तर त्यसलाई आज थाती राखेर मन थामिएन। एकदमै उहाँ बेला बेलामा समय मिलाएर आफ्नो कामलाई थाती राखेर पनि आउनुहुन्छ। र यहाँ श्रमदाताहरू आज हाम्रो 20 नम्बर वडाबाट झकेन्द्र जी पनि आइसक्नु भएको छ। यहाँ मामा, उहाँ दाईहरू होइन, सबै श्रमदाताहरू हुनुहुन्छ। राति फेरि पानी आयो।
तर हिजो सेट भएछ नि त,
तर त्यो मैले अहिले यसो हेरेको त्यो रातिको कामलाई चाहिँ जेठ क्षति भएन रहेछ।
सेट होइन त्यो सेटिङ भएछ, त्यो यस्तो भयो नि त, 2-3 घन्टा पछि आयो नि त, त्यसले गर्दा त्यो सेट भयो, त्यो राम्रो भयो।
हजुर। हजुर।
त्यो भएपछि अब म चाहिँ नभए त कोर दिन्थ्यो क्या, जुन त्यो मुनिको सेफ्टी भयो, जुन गाँठाकोटी निक्लेको थियो त्यसलाई चिल्लो भयो, अब जग्गा आउँदैन, पुऱ्यो के भन्छ त्यसलाई, अब भन्दा अब आउँदैन, भाषा आउँदैन, अलिक तल जाउँ, यहाँ फाल्नु थाल्यो कि के छैन अहिले।
हजुर। हजुर, एकदम।
न हरेस नखानु भने म त हरेस खाँदिनँ भन्ने,
के मेयर साहबले बोलाउनु भएको थियो तपाईँहरूलाई?
बोलाउनु होइन म आफै हो, बोलाउनु त अब नखाने बोलाउनु न, उहाँहरू जस्तो सुने।
ए हजुर।
अनि ल ल दिन 2-2 घन्टा मैले चाहिँ चाहे के दिएँ भने दिनमा 2 घन्टा चाहिँ डेली दिनुहोस्, अनि शनिबार र मङ्गलबार चाहिँ कन्टिन्यू त्यो काम।
ल, के चाहिँ? ए
अब जति आउने कोसिस गरेर आउँछ नि त, 2 घन्टा आउँदा 2 घन्टामा क्षति कति हुन्छ र? भयो बन्यो भने बनिहाल्यो, बनेन भने क्षति यति थोरै जान्छ, के हुन्छ।
भने 2-2 घन्टा मात्रै काम गर्ने?
अरू दिन चाहिँ जस्तो शनिबार र मङ्गलबार चाहिँ कन्टिन्यू भयो, अब 2 घन्टा त्यहाँ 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 पुगेर माथि पुग्छ नि त।
हजुर।
अब यहाँ त अब ठुलो पानी आयो भने रोकथाम गर्न सक्छ,
थोरै काम हुँदा थोरै नै क्षति हुन्छ भन्नु खोज्नु भएको।
क्षति हुन्छ। अनि त्यो त कन्टिन्यू हुन्छ नि त। अब यहाँ त हामी 3 दिन, अब एकचोटि हप्तामा 2 दिनमा आउँदाखेरि त काम पनि लामो देखिने भयो, क्षति हुँदैन डर छ अरे उनीहरू, त्यसले गर्दा त्यो चाहिँ भने अब हुन्छ होला भनेर। अरू ठिकै छ, यस्तै हो। अब के हो भने यो दिनै यस्तो छ समय।
अब यो प्राकृतिक प्रकोप, अब प्राकृतिक ऊ भयो हो होइन है, त्यसले गर्दा यसलाई अब हाम्रो बसमा त पक्कै पनि छैन।
छैन होइन, तर धेरै मान्छेहरू घरको मान्छे सबैजना त्यस्तो लिएको छैन, त्यो त हुने दिने भइरहेको चिज हो
ए त्यो अलिअलि त्यो अब गेटहरू उहाँले जुन बनाउनु भएको थियो त्यो लड्दा चाहिँ अलिअलि होइन थोरै,
होइन। त्यो पनि अब त्यो पनि धेरै त्यो पनि उहाँहरू सकारात्मक के भन्छ त्यो राम्रो हुने रहेछ वास्तवमा, अलिकति त्यस्तो हुने चाहिँ के गयो भन्ने भयो।
तर त्यो पनि अब
तर त्यो उहाँले
अलिक छिटो पहिले नै बनाइदिएको भए हुन्थ्यो भन्ने उहाँहरूको मनमा लागेको छ।
लागेको त्यो त जसलाई पर्छ त्यसलाई लाग्छ नि।
अस्ति माथि कन्टिन्यू काम गर्न पाएको भए होइन, त्यो पहिले क्या त माथि जो जुन खानेपानी बोर्डको जग्गा अगाडि बनाइयो नि, यतिखेरसम्म त बनि नै सक्थ्यो।
बनिसक्थ्यो नि त। त्यो त यस्तो काम चाहिँ फेरि यतिखेर थाल्ने यतिखेरै हो, यो पानी पर्नु आँटेको। तर अब जे होस् धेरैले बुझ्यो, सबैले बुझ्ने मौका पनि पायो, देख्ने मौका मैले त देखेको थिइनँ।
हजुर हजुर
अनि अब मेयर साहब किन अत्तालिने, अत्तालिने काम छैन होइन, हामीले किन अत्तालेको भनेको मैले। काम गर्ने मान्छे अत्तालेको छैन। अब अलिकति अब सिमेन्ट र बालुवा चाहिँ गयो, मान्छेको श्रम त मान्छे तयारी भएर गर्न आइ नै रहेछ। श्रम गर्ने कोही आँटेको छैन, नगर्ने मात्रै अप्ठ्यारो परेको छ। तर मलाई चाहिँ के लाग्यो भने नि,
हजुर
ठुलो परेको चाहिँ खतरा हो, सानो पऱ्यो थाहा भयो कि अब के गर्नुपर्छ कसो गर्नुपर्छ। अब उहाँले ठुलो पनि गर्नुहुन्न, अब कन्टिन्यू पनि गर्नुहुन्न, शनिबार र मङ्गलबार मात्रै हो, त्यतिखेर पनि याद गर्नु पऱ्यो, धेरै हेर्नु पऱ्यो। अब त अनुमानै गर्नु पऱ्यो, अब त यो सबै पानी आउने बेलै हो नि त। तर एक घन्टामै यति पानी आउँछ भनेर याद नगरेको भने कसैले पनि सोच्दै नसोचेको कुरा हो, अचानक हो।
त्यही त, अचानकै हो नि त दाइ त। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो दिदीबहिनीहरू पनि अब एकजना आउनु भएको छ, उहाँ दुईजना हुनुहुन्छ। उहाँहरूले तगारीमा यसरी यो जुन बालुवाहरू थुप्रेको छ त्यसलाई निकाल्ने काम सुरु गरिसक्नु भएको छ। श्रमदान सुरु भइसक्यो। हाम्रो प्रेमजी हुनुहुन्छ यहाँ।
चाहिँ अब खाजा खाना खाएर
मतलब त्यो मेयर साहबको टिमै आउने कि
हजुर हामी त्यही त हो, श्रमदान गर्ने नै मेयर साहबको टिम हामी सबै एउटै होइन, अरू त को नै हुन्छ र बस अब उपभोक्ता हुनुहुन्छ टिम बाहेक चाहिँ आउँदै हुनुहुन्छ।
अहिले सबै होइन? यहाँ उपभोक्ताहरू चाहिँ आउँदै हुनुहुन्छ। आज के हुन्छ त अब काम चाहिँ?
आज अब यहाँ यो निकालिन्छ, यो फर्मा भएको जति उ तल जस्तै आरसिसी ढलान गर्छौँ आज पहिलो नम्बरमा।
हजुर, फेरि पानी त पर्ला जस्तो छ।
पानी पऱ्यो नि आरसिसी ढलानलाई केही गर्नु सक्दैन, किनकि त्यसलाई त छेकेको हुन्छ नि त, फर्माले छेकेकोले गर्दाखेरि समस्या आउँदैन।
भनेपछि जस्तै हिजोकोमा चाहिँ के कति क्षति भएछ प्रेम सर, कति जति उ भयो?
अब यति नै किन क्षति त भन्नु अब गाह्रै छ होइन, तर नि अब जे अलिअलि बगायो भने अब काममा डिस्टर्ब चाहिँ भयो, किनभने दोहोरो भयो।
हजुर,
तर के गर्नु, प्रकृतिसँग सकिँदैन, यो सबैले बुझेकै कुरा हो, भनिराख्नु पनि पर्छ जस्तो लाग्दैन। अब तर मलाई चाहिँ एउटा अचम्म चाहिँ के लाग्यो भने यत्रो बस्तीमा यत्रो खोला, हिजो त खोलै थियो नि त यो, जब यो पहिलोचोटि मिडिया मार्फत भिडियो हेर्ने व्यक्तिले यो ड्रेन भनेर भन्नुहुन्छ भन्ने लाग्दैन मलाई, किनकि त्यस्तो ठुलो थियो।
हो है,
मान्छे बगाउने कि यहाँ तपाईँलाई 3 फुटको ड्रेन भरेर त्यहाँदेखि अझ बाटोबाट कुदिरहेको थियो, बगेको पानी भनेपछि त धेरै ठुलो आउँदो रहेछ नि त यहाँ त।
नारायण पथवासीको नदेखिएको पीडा रहेछ है यो।
यो चाहिँ नदेखिएको पीडा हो रहेछ, किनभने यहाँको फेरि बासिन्दाले भन्नुहुन्छ, उपभोक्ताले भन्नुहुन्छ यो त केही पनि होइन भन्नुहुन्छ कि।
ए है, हिजोको
हजुर केही होइन भनेपछि त यहाँ त पीडा त धेरै नै रहेछ।
यहाँ कत्रो आउँथ्यो त।
जति मन चाहिँ कहाँ ढुक्क रहेछ भने यो बस्ती यो टोलमा चाहिँ ठुल्ठुलो घर बनाएर अलिक पर पर घर बनाउनु भएर चाहिँ ढुक्क रहेछ कि, मैले बुझेको है।
हजुर हजुर,
किनभने यो मैले एउटा के भन्नु, यो टोलमा चाहिँ धरान मध्येको राम्रो लाग्यो कि यो बस्ती चाहिँ, किनभने एरिया ठुलो के, घर पर पर, अनि आफ्नो एरिया चाहिँ ठुलो कि।
पर पर
अब जस्तै त्यहाँ छेउमा भत्किगयो भने पनि घरलाई नभेट्ने कि,
बाटोको छेउमा छैन घर। हजुर है,
अनि एरिया पनि आफ्नो ठुल्ठुलो, पछाडि पनि जस्तै यही घरको हेरौँ न, अब यो घर त्यहाँदेखि यो पल्लो कहाँ छ त, तल्लो घरको पनि त्यस्तै छ, पल्लो घर सबैतिर त्यस्तो रहेछ कि यहाँको बस्ती चाहिँ। त्यसले गर्दा चाहिँ यहाँ ठुलो क्षति चाहिँ हुँदैन, किनभने हाम्रो यो बगाउने माल मिटर त गयो, तर जस उपभोक्ताको बस्तीवासीको चाहिँ त्यत्रो क्षति चाहिँ हुँदैन रहेछ।
अब अहिले तपाईँ पुरा यहाँको टोलका मान्छेहरूलाई घर घरै भेट्दै जाँदै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
उहाँहरू हामी आइहाल्छौँ भन्नुभएको छ, हामी एकछिन सरसल्लाह गरेर काममा निस्किन्छौँ भन्नुभएको छ। कोही खानाको तयारी गर्न जुट्छौँ भन्नुभएको छ भने, कोही खाजा खानामा भने, कोही चाहिँ आउँछौँ भन्नुभएको छ।
भनेपछि आज।
अहिले पानी ल्याउनुको लागि यहाँ मिसले बोलाइसक्नु भएको छ, त्यहाँबाट पानी निकाल्नु है भन्नुभएको छ।
भनेपछि आज चाहिँ यो हामीले जुन हिजो भुइँ ढलाई गरेको छौँ त्यसमा चाहिँ वाल उठाउने हो, आरसिसी वाल उठाउने।
वाल आरसिसी उठाउँछ।
कति मिटर जति होला सर यो अनुमानित?
आज हामी 10वटा प्लाइ भनेपछि 10 8 80 फुट, 80 फुट भनेको 25, 24-25 मिटर जति आज गर्छौँ, आरसिसी गर्छौँ।
हजुर, आज गर्ने। ओके, ल। उहाँ चाहिँ हाम्रो प्रेमजी 24-25 मिटरको काम चाहिँ आज हुने रहेछ। र यो हिजो जुन भुइँ ढलाई भएको ठाउँमा यो रातिको पानीले फेरि यो बालुवाहरू सबै गिटी बालुवाहरू थुपारेको थियो र त्यही थुपारेको गिटी बालुवाहरूलाई उहाँहरूले निकाल्दै हुनुहुन्छ। र यहाँ चाहिँ आज अब वाल आरसिसी वाल उठाउनको लागि श्रमदान हुनेछ र यो सुरुवात पनि उहाँहरूले अहिले सफा गर्दै हुनुहुन्छ त्यहाँ थुप्रिएको थिग्रिएकोलाई र यसरी सुरुवात भइसकेको छ दर्शक महानुभावहरू।
100% थियो क्या, किनभने एक घन्टामा चाहिँ यो सेटिङ हुन्छ क्या यो अहिलेको यो सिमेन्टहरू चाहिँ, किनभने सिमेन्टै त्यो तिर शक्ति के छ, राम्रो क्वालिटीको सिमेन्ट हो, छिटो हुन्छ। र हामीले हिजो एउटा के गल्ती गऱ्यौँ भन्दाखेरि माथिबाट हतार हतार सिमेन्ट छर्किदिनु पर्थ्यो क्या, आधी बोरा जस्तो सिमेन्ट पुरै छर्किदिएको भए त्यति लान्थेन रहेछ क्या। अन्त बुद्धि पुगेन, प्रकृतिसँग हत्तै आयो हत्तै लगिदियो, सबैजना अत्तालियो, त्यस्तै भयो क्या काम। खासै होइन, केही छैन। अब त्यस्तो हुन्छ र चेतना आउँछ क्या मान्छेलाई, बुद्धि आउँछ, दिमाग आउँछ, त्यस्तै हो।